सम्पूर्ण युट्युब च्यानल हेरिराख्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, आजको यो छोटो भ्लग यहाँहरूलाई घरमा बनाएको चाहिँ मोमो खान गइरहेको छु। यहाँहरूलाई यो हाम्रो घरको मोमो, घरमा बनाएको चाहिँ मोमो आज खान गइरहेको छु। कतिवटा मोमो खान सकिन्छ भनेर चाहिँ आज मैले विचार गर्दैछु। यहाँहरू चाहिँ हेर्नुहोला। यो पहिलो चरणको चाहिँ मोमो खान गइरहेको छु। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12वटा मोमो छ यहाँ पहिलो प्लेटमा। म खान्छु बिस्तारै। यो चाहिँ गोलभेडाको अचार चटनी। चटनी एकदम पिरो छ। मोमो वास्तवमा चाहिँ मोमो चाहिँ पिस पिस होइन कि एकैचोटि खानुपर्छ यो है। यो मोमोको साइज पनि अलिकति ठुलो छ, तर चाहिँ मैले एकै गाँसमा चाहिँ यसलाई खाने प्रयास गर्दैछु। साथमा ओरेन्ज जुस। ल, मैले चाहिँ पहिलो राउन्डको चाहिँ एक प्लेट 12 पिस खाइसकेँ। अब म अर्को दोस्रो राउन्ड यहाँ थप्न गइरहेको छु। 2, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27। ल, मैले चाहिँ 27वटा खाने ट्राई गर्दैछु, हेरौँ कस्तो हुन्छ। यो अरू मोमोभन्दा अलिकति साइज अलिक ठुलो छ। ट्राई गर्दैछु। 27 पिस, अघिको चाहिँ 12, अहिले थपेर 27 पिस भयो। चटनी पनि एकदम पिरो छ। 13, यो 14, 14 नम्बरको मोमो खाँदैछु मैले। तातो छ, एकदम तातो।
15 नम्बर जुस पनि थप्दैछु। Orange juice. 15 नम्बरको मोमो खाँदैछु मैले, 15 नम्बर।
16, 17, 18, 19।
16। 17। यो 18 नम्बर। यो 19 नम्बर। यो चाहिँ 20 नम्बर, 20वटा मोमो। यो 21 नम्बर। 22औँ मोमो है, यो 22औँ मोमो। चटनी थप्नु पुरा रहेको थियो। यसैमा हालिदिनुहोस्। धन्यवाद। ल, पिरो छ चटनी। यो 23 नम्बरको चाहिँ मोमो। 24, 24। यो चाहिँ 25। यो चाहिँ 26 है। 27, लास्ट पिस। कतिवटा खान सकिन्छ, रेकर्ड गर्दैछु। 27। ल, मैले 27 पिस मोमो चाहिँ खाइसकेँ। म अझै मेरो चाहिँ अघिल्लो रेकर्ड चाहिँ 31वटा खाएको रेकर्ड छ। त्यो रेकर्डलाई ब्रेक गर्नलाई चाहिँ म अझै ट्राई गर्दैछु। भर्खरै चाहिँ पाकेको, तातो चाहिँ बाफ उडिरहेछ।
27 पिस खाइसकेँ मैले चाहिँ। यसले 28, यसले चाहिँ 29, यसले 30, यसले चाहिँ 31, ल 31, 32, दुई पिस आयो एकैचोटि। 32, 32 चाहिँ मेरो चाहिँ अघिल्लो रेकर्ड ब्रेक हुन्छ 32ले। मैले चाहिँ 31वटा खाएको चाहिँ रेकर्ड छ योभन्दा अघिल्लोमा। अघिल्लो चाहिँ भ्लग मैले धेरै झन्डै झन्डै 5-6 महिना अगाडि बनाएको हुनुपर्छ। त्यो बेला चाहिँ मैले 31वटा मोमो खाएको थिएँ। अहिले चाहिँ मैले 32वटा भएँ। यो 32 खाइसकेपछि म फेरि पुनः चाहिँ ट्राई गर्छु। अहिले चाहिँ 32वटा ट्राई गर्छु, किनभने 32वटा खायो भने अघिल्लो रेकर्ड ब्रेक हुन्छ। त्यसपछि फेरि म मोमो छँदैछ, म ट्राई गर्छु सक्यो भने। चटनी पनि थप्दैछु, एकदम पिरो छ।
डल्लेको अचार।
डल्ले खुर्सानीको अचार हो। ल, तातो छ एकदम। 27, 28, 29, 30, 31, 32, 31, 32 खाएपछि चाहिँ अघिल्लो ब्रेक हुन्छ। ट्राई गर्दैछु, सायद सक्छ होला। एकदम तातो छ यो, भर्खरै झिकेको तातो। तातो। ल 28, यसले हुन्छ 29। तातो तातो मोमो चाहिँ एकदम स्वादिष्ट हुन्छ, मिठो। यसरी चाहिँ पिरो चटनीमा चुपालेर झ्याम्मा एकैचोटि भित्र एकैचोटि। अर्को 30, यसले 30 पुग्यो, 30वटा। यो चाहिँ मोमो साइज पनि एकदम ठुलो छ। 30वटा मोमो खान चाहिँ गाह्रो चाहिँ गाह्रै हुन्छ। मिठो छ। ल मोमो चाहिँ मिठो, पेट चाहिँ अघाइसक्यो, मिठो भएर चाहिँ एकदम खाँदैछु। ल अघिल्लो रेकर्डमा पुगेँ म, 31वटा मोमो खाएँ है। ल ल यसले चाहिँ रेकर्ड ब्रेक हुन्छ 32। रेकर्ड चाहिँ ब्रेक चाहिँ गर्छु, योभन्दा बढी चाहिँ गाह्रो गाह्रै होला जस्तो छ। हेरौँ, आजलाई खाइयो, भोलि के हुन्छ थाहा छैन फेरि। 31, यसले 32 ब्रेक हुन्छ अघिल्लो रेकर्ड। त्यो ब्रेक। ल यसरी मैले चाहिँ अघिल्लो मेरो रेकर्ड ब्रेक गरेँ। फेरि अर्को रेकर्ड बनाउनको लागि चाहिँ म अझै यसमा 32 भयो, त्यसले चाहिँ 33, 34, ल 35वटा चाहिँ खाने प्रयास गर्दैछु। यो भिडियो हेरेर यहाँहरू चाहिँ मसँग चाहिँ मोमो च्यालेन्ज गर्न चाहिँ कोही इच्छुक हुनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नुहोला। 35वटा मोमो हुन्छ यसले। 35वटा मोमो खाने मान्छे सायद कमै होला। यहाँ यो साइजको मोमो, सानो साइजको त खान सकिन्छ, तर यो ठुलो साइजको मोमो हो। मैले चाहिँ अहिले 32वटा खाइसकेँ। 33, 34, 35, 35वटा खायो भने मेरो अघिल्लो रेकर्ड ब्रेक हुँदै नयाँ रेकर्ड बनाउँदैछु मैले मोमो खानेमा। चटनी पनि एकदम पिरो छ, त्यही पनि जति चाहिँ मोमो खाएँ त्यति चटनी खान मन लाग्छ। ल अलिक गाह्रो गाह्रो छ, अहिले खाइयो भोलि चाहिँ के हुन्छ चाहिँ भन्न सकिनँ, तर मोमो एकदम मिठो छ, केही हुँदैन होला, मैले पचाउँछु जस्तो लागिरहेको छ। 32, योले 33, 33 नम्बरको मोमो खाएँ है मैले। 34 नम्बर फुल भइसक्यो। 34 नम्बर। ल यो 35 नम्बर है, सायद योभन्दा बढी चाहिँ गाह्रो गाह्रो होला, त्यही पनि म ट्राई गर्दैछु। यो 35 नम्बर, 35 पिस मोमो है। 35 पिस खायो, अझै पनि पेटमा जाला जाला जस्तो गरेछ। ल यसले 36, 37, 38, 39, 40। ल 40 चाहिँ यो पटक नयाँ ट्राई गर्दैछु। 40वटा गर्नलाई पनि सजिलो। 40 मोमो खाएपछि सायद एक हप्ता जति म मोमो खाँदिनँ होला। अन्त यहाँहरू पनि मोमो च्यालेन्ज गर्ने भए मलाई चाहिँ कन्ट्याक्ट गर्नु होला। सायद चाहिँ मैले च्यालेन्ज गर्न सक्छु जस्तो लागिरहेको छ। 40वटा मोमो खान सकियो भने म चाहिँ च्यालेन्जमा भाग लिन सक्छु जस्तो लागिरहेछ। ल 35वटा मोमो खाइसकेँ, अब 36वटा मोमो म जाँदैछु। पेट टनाटन भइसक्यो। ल 36, 37, माथि फर्केला जस्तो भएछ, त्यही पनि रेकर्डको लागि। 37, यसले 38, 38 भन्दा माथि जाला जस्तो लागिरहेको छैन। 38। गाह्रो भयो। 38, 0, 39, 40 पुऱ्याउँछु भनेको गाह्रो गाह्रो भयो। ल 39, तर जाँदैन होला।
ल। ल, लास्ट 40 पिसको लागि लास्ट। यो 40 नम्बर मोमो। ल, यहाँभन्दा बढी मैले खान सकेन। ल, यसरी चाहिँ मैले आज घरमा बनाएको चाहिँ एकदम मिठो मोमो 40 वटा मोमो खाने चाहिँ प्रयास गरेँ, खाइसकेँ। यहाँहरू पनि घरमा बनाएको मोमो चाहिँ अब खानु होला। रेस्टुरेन्टतिर अलि त्यति धेरै खान सकिँदैन, त घरमा बनाएको चाहिँ खान चाहिँ सकिन्छ। तर यसरी चाहिँ च्यालेन्जको रूपमा चाहिँ नखानु होला, किन आफूलाई चाहिँ आपस भयो भने आफ्नो स्वास्थ्यलाई गडबड हुनसक्छ। त्यसैले ट्राई चाहिँ नगर्नु होला, यति धेरै खाने प्रयास चाहिँ नगर्नु होला। तर कोही इच्छुक साथीहरू हुनुहुन्छ भने च्यालेन्जको लागि मलाई चाहिँ कन्ट्याक्ट गर्दा हुन्छ। अर्को चाहिँ भ्लगमा यहाँहरूसँग चाहिँ यसरी चाहिँ च्यालेन्ज गरौँ ल भन्दै आज चाहिँ मैले 40 वटा मोमो खाएँ। यहाँहरू चाहिँ हेरिदिनु भयो, यहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै अब चाहिँ यो भ्लगको अन्तमा छु। यहाँहरू सबैलाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै यो मिठो मोमो पकाउनको लागि चाहिँ मिसेस र कान्छी छोरीलाई चाहिँ धेरै धेरै धन्यवाद। घरमै बनाएको मोमो धेरै धेरै धन्यवाद। र यो भिडियोलाई चाहिँ लाइक पनि गर्नुहोला, अनि नयाँ साथीहरू हुनुहुन्छ भने कृपया मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। यहाँहरूलाई कस्तो लाग्छ भन्दै यो आजको भ्लगबाट, आजको यो भिडियोबाट चाहिँ म बिदा हुन गइरहेको छु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। नमस्ते, बाई बाई, फेरि भेटौँला।